त्यसले गर्दा तपाईँले एउटा मैले चाबी हस्तान्तरण गर्दैछु मेरो चेली हजुरलाई।
ल चाली ठाउँको त्यतिखेर।
र म उहाँलाई हात पनि जोड्छु, मेरो एउटा चेली हो, अन्यथा मेरो केही छैन। यति भनिसकेँ मैले, हस् धन्यवाद।
ठिकै छ, मैले चाबी लिएँ दुर्गा दाईको। आज योभन्दा अगाडि मैले नवीन दाईबाट लिएको थिएँ, त्यो चाबी तोडिएपछि आज दुर्गा दाईको हातबाट लिएको छु होइन। मैले जो कोहीले जिम्मेवारी दिएपछि जिम्मेवारी भइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ, त्यही पुरा गर्ने उसमा चाहिँ हाम्रो यस्तो भयो। यो चाहिँ अब थोरै हाम्रो दुवैजनाको गल्ती, तर मेन चाहिँ उहाँको गल्ती मैले भने होइन, मेरो पनि गल्ती छ, मैले त्यो भनी पठाएँ होइन। किनभने त्यहाँ जाँदाखेरि चाबी फेर्नु जाँदा खाली भएपछि त्यो मेरो शब्द आयो। अब क्युआरटी टिमबाटै तपाईँहरू खटिनु भएको छ भने पनि म यो चाबी फुटाउनेलाई चोरै भन्छु भने त्यसको लागि माफी चाहन्छु। मेरो कुराले माननीयज्यूलाई चोट पर्यो होला कति, उहाँको भिजनमा हामी काम गरिरहेको छौँ, उहाँको भिजनमा चोट नपरोस्। मैले भिडियो पनि हालेको छु। उहाँ सदनमा हुनुहुन्छ, हामी चिन्डे डाँडा सुम्निमा पारूहाङमा छौँ र उहाँलाई नमुछाउनु यसमा। उहाँले अराउनु भएको, उहाँले जिम्मा दिनुभएको केही टिमबाट पनि अलिकति गल्ती छ र मेरो पनि गल्ती होला भनेर पनि मैले भिडियोहरू
चोरी नै आरोप लागेको सामाजिक सञ्जालभरि भाइरल चाहिँ कसम रातभरि म सुतेको छैन। कतिजनाले मलाई कल गरेछ क्युआरटी चोर तिमी कसरी चोर भयो भनेर होइन। र मैले लगेर बिहिबार निकालेको पैसा मैले 2:30 निकालेको, हिजो 10:30 शुक्रबारको दिन यो जम्मा गरेर 8,805 रुपियाँ मैले ब्याङ्कमा हाम्रो सुम्निमा पारूहाङको खाता सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल के अरे हिमालय ब्याङ्कमा लगेर मैले हिजो जम्मा गरेर यो स्लिप जहाँ देखाउनु पनि मैले देखाइसकेको छु। किनभने म कसैको लागि एक रुपियाँ खानु आएको होइन, मलाई कसैले तलब भत्ता दिएको छैन। हामी एउटा इमान्दार र एउटा हर्क साम्पाङले दिएको चिज म अलरेडी भुपो भारतीय सेना मसँग पेन्सिङ छ, तर म कोही लोभले आएको होइन, कसैको जीवनमा मनमा हानि गर्नु आएको होइन। म यसरी एउटा देश बनोस् र सुम्निमा पारूहाङ बनोस्, हर्क साम्पाङको जस्तो भिजन व्यक्ति भएको मान्छेले साथ दिनुपर्छ र सुम्निमा पारूहाङ बन्ने ठाउँमा चिन्डे डाँडाको बासिन्दालाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ भनेर यो कारणले आएको। यो कारणले मैले जमा गरेको छु र मलाई हामी सामाजिक सञ्जालभरि यो पनि भएको छु कि क्युआरटी चोर कसम मलाई म मेसेज देखाउँछु, मेरो मोबाइलमा फोन र मेसेज विदेश देश विदेशदेखि आएको।
बहिनी यहीँ
मेरो आमाले पनि 5,11,700 रुपियाँ दिएको छ सुम्निमा पारूहाङमा।
साइड कताको छ?
मेरो आमा पनि इन्डियन आर्मी हो, को श्रीमती हो, मेरो बाबु पनि, उहाँले पनि दिनुभएको छ।
कता राखेको छ?
सबैको जिम्मेवारी बन्छ, श्रमदाताको मात्र होइन सबैको बन्छ। यहाँ श्रमदाता आएर श्रमदाताले मात्र काम जस्तो गर्ने होइन। म त एउटा नेतृत्व र अर्को श्रमदाता भएर आएको छु भनेपछि मैले त्यही हिसाबले गर्नुपर्छ, सबैजनासँग बराबर गर्नुपर्छ। कि आएर श्रमदाताले मात्रै गर्ने होइन, यो गर्ने भनेर त्यसले मलाई म यो भन्छु, सबैजनासँग जति पनि उपस्थित हुनुहुन्छ, मैले गलत बोलेको छु गलत भन्नुहोस्, सही छ भने ठिक छ। अहिले मैदेखि के अरे म चिन्डे डाँडामा आउँदिनँ, मैले गलत गरेको छु भने गलत भनेर तपाईँहरू सबै यो भनेको एउटा पञ्च समाज हो, समाजभन्दा ठुलो अरू कोही पनि हुँदैन, व्यक्ति हुँदैन। त्यसले गर्दा मैले यो भने यसमा मेरो के गल्ती रहेछ भने तपाईँहरूले भन्नुहोस्।
छैन, के गल्ती छ हौ?
तर यो जिम्मेवारी भनेको एउटा माननीयज्यूले हामीले एउटा क्युआरटी टिमलाई दिएपछि मेरोमा अधिकार बन्छ बन्दैन। तर मैले स्थानीयलाई कहिले पनि नराम्रो त भनेको छुइनँ। को स्थानीय होला कुन स्थानीय होला, म भदौ 4 गतेदेखि यहाँ यो ठाउँमा आएको छु, मैले कोही स्थानीयलाई नराम्रो पनि भनेको छुइनँ। सबभन्दा ठुलो भनेको सुम्निमा पारूहाङभन्दा पनि ठुलो भगवान् भनेको स्थानीयवासी हो, सुम्निमा चिन्डे डाँडाको। उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले गर्दा यो सुम्निमा पारूहाङ बन्दैछ भने एउटा भेटीको कुरोमा आयो। भेटी भनेको यस्तो चिज चाहिँ जब हामीलाई निकालेर जम्मा गर्नु भने
भेटी पैसा त्यहाँ निकाल्नु हुँदो रहेछ भने क्युआरटी टिमलाई सेयर गर्नुभयो भन्नुभयो होइन, सेयर गर्नु भन्नुभयो, के भन्नुभएको त्यो अब मैले राम्रो बुझिनँ होइन।
सेयर गर्नु भनेको दिनु भन्नुभएको होइन दुर्गा दाइ?
त्यही नै मैले बुझेँ। अब उहाँले चाहिँ पेजमा भन्नुभएको कि मलाई दिनु भन्नुभएको, दिनु भनेको त्यो सेयर भनेको के हो होइन, त्यसलाई अब धेरै अर्थ लाइन्छ होला, कसले कुन तरिकाले दिन्छ त्यो भन्नुभयो।
साथमा राख्नु भनेको थिएँ मैले।
अनि मैले दुर्गा दाई यहीँ छ, दाई मैले जसले मागे त्यसलाई दिनेवाला छैन, म दिन्छु मिडिया अगाडि राखेर क्यामेरा अगाडि, मैले हरेकचोटि क्यामेराकै अगाडि।
सङ्घको तर्फबाट त्यसको नेतृत्व हाम्रो दुर्गा सर र नवीनजीलाई
म एकछिन यहाँ मिटिङमा छु।
को नेतृत्वमा यहाँ खटाइएको हो र उहाँहरूले पनि स्थानीयवासीहरूसँग एकदमै मनमा मन काँधमा काँध जोडेर काम गर्नुभयो, जसले गर्दा हामीले शानदार रूपमा अरूले नसोचेको हिसाबले हामीले होइन शिलान्यास गऱ्यौँ।
यो मिटिङ भर्खर भयो, अहिले सुरु भयो क्या हिजोदेखि। आजै आउनुभएको नि त उहाँहरू पनि श्रमदान उयो गर्नु, अनि त्यही भएर आजै आउनुभएको, उहाँहरू आजै सक्नु भनेर।
अब अहिले एउटा कौतूहलता छ, सुम्निमा पारूहाङ बन्छ कि बन्दैन, किन ढिलो भयो भन्ने सबैको थाहा छ। किन भन्दाखेरि हामी निस्वार्थ भावनाले लागेको छौँ। र अब त्यहाँनिर शिलान्यास गऱ्यौँ।
एकछिन लगेर आउँछु म।
शिलान्यास गरिसकेपछि त्यसलाई सुरक्षाको हिसाबले आफ्नो तरिकाले विशेष झर्ना बहिनी, दिपेन सर, यहाँ हाम्रो लक्ष्मी बहिनीहरू, यहाँ सबै भनौँ न स्थानीयवासी र हामीले पनि के गरौँ त, जहाँ शिलान्यास भएको ठाउँमा टेम्पोररी रूपमा बार्यौँ। तर त्यहाँनिर अब के हो त भन्दा शिलान्यास गरिसकेपछि साल्पा सिलिचुङबाट विधिवत रूपमा माटो ढुङ्गा पानी लिएर शिलान्यास गरे। साल्पा सिलिचुङ गए सोसरै हो, त्यो हिसाबमा सालपेसी जानु नसक्ने मानिसहरू यहाँ आएर दर्शन गर्छन्, आशीर्वाद थाप्छन् र आशिष लिइसकेपछि दान भेटी चढाउँछन्। त्यो होइन, त्यो ठुलो पैसा अमाउन्ट नहोला, तर त्यो भावना हो, आस्था हो। हामीले भावनाबाट आस्थामा अगाडि बढिसकेका छौँ। र त्यसलाई अझै राति असुरक्षित भएको हुनाले भावना के अरे झर्ना बहिनी लगायत दिपेन सरहरू यहाँको स्थानवासीहरूले त्यहाँ बाहिरबाट आएको मान्छेहरूले तोडफोड गर्ने, त्यो पैसा झिक्ने हुँदा पनि राति 12-1 बजी भए पनि तपाईँहरूले खुकुरी लिएर डन्डी लिएर पनि सुरक्षा गर्नुभएको छ। यसमा चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसपछि त्यो हिसाबले मलाई भन्नुभयो, मैले नै मेरो साथीको बाटो चाहिँ सिसी क्यामेरा लिएर जडाउनु भयो।
बेगम
र त्यतिखेर पनि र हाम्रो यो प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रो भावना, प्रतिष्ठानको भावना के छ भन्दाखेरि यहाँका स्थानीयवासीहरू अनुसन्धान गर्दैछौँ। अब हामीले निकट दिनमा सुम्निमा पारूहाङ प्रतिमा निर्माण उपसमिति बन्छ।
गएको छैन, अरू छिटो आउनु त्यहाँ, फेरि म पठाउँछु। ग्रिन टीमा आऊ न।
त्यो समितिमा यहाँका स्थानीयवासीहरूलाई सामेल गराएर वैधानिक रूपमा हामी राख्छौँ।
ग्रिन टीमा आएर कल गर्नु त्यहाँनिर।
त्यो हाम्रो बृहत बैठक पनि भनेको छौँ होइन। अहिले वर्तमान माननीयज्यूले पनि भन्नुभएको छ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा होइन, विभिन्न जातीय सङ्घ संस्था र स्थानीयवासीहरूसँग बस्दा थियौँ। त्यसपछि के हो भन्दाखेरि त्यो भेटीलाई सुरक्षित गर्ने सिसी क्यामेरा राखियो र पनि असुरक्षित कति भयो नि त। त्यसपछि के भयो भन्दा सल्लाह क्युआर टिमलाई चाहिँ त्यहाँ माथि खटायो भने चाहिँ कम्तीमा उहाँहरूले होइन पालै पालो उ गर्नुहुन्छ भन्ने भयो। र त्यो चाबी चाहिँ नवीन भाइले राख्नु भएको थियो। पछि दार्चुला जाँदाखेरि, ए पोखरा जाँदाखेरि चुनावी अभियानमा पोखरा जाँदाखेरि चाहिँ अब यहाँको स्थानीयवासी भएको हुनाले र रेखदेख गर्ने भएको हुनाले झर्ना बहिनीलाई यो चाबी छ र त्यहाँ भएको भेटीहरू चाहिँ तपाईँले सङ्कलन गर्नु, सङ्कलन गरिसकेपछि कम्ती गर्दाखेरि भिडियो एउटा बनाएर भोलि भेला पारेर प्रतिष्ठानको जिम्मेवार मान्छेलाई हस्तान्तरण गर्नुहोस् भनिसकेपछि उहाँहरूले इमान्दारिता काम गर्नुभयो।
दार्चुला होइन, पोखरा जति बेला चुनावको बेलामा।
र अस्ति मलाई मान्छेहरू काठमाडौँ आउनु भएको थियो, म पनि काठमाडौँ थिएँ, म माथि आएको छु भन्नुभयो। त्यतिखेर के देख्नुभएको छ भने त्यो भेटीभित्र हामी सबैको चोखो मन है, भेटीहरू त्यो तपाईँको त्यो पानीले पर्दाखेरि त्यो माटोले गर्दाखेरि त्यो भेटी पनि लाई पनि सम्मान गर्नुपर्छ।
गाडी आइपुग्यो?
अनि माननीयज्यूले अब यहाँ नवीन त अब अहिले दार्चुला छ, त्यसको जिम्मा अहिले
ल त्यसो त भयो। त्यहाँ वर्ष माथि अफिसमा निकालिरहेछ, अफिसमा त्यो ड्राइभरलाई थाहा छ, यहीँबाट लगाएर लिएर
रुवाज सरलाई, अनि उहाँले फोन गरेपछि दाजु त्यो भेटीलाई चाहिँ तपाईँले झिकेर सुम्निमा पारूहाङको खातामा जम्मा गर्नुहोस् भनिसकेपछि उहाँ पनि सोझो इमान्दार मान्छे झिक्नुभयो।
आऊ। लु हिँडाइहाल, छिटो हिँडाइहाल। जति अट्छ अरू अर्को टिम जान्छ, जति अट्छ त्यो टिम आउँछ। ल ल छिटो हिँडाइहाल,
अब त्यो खिया परेको चाबी त्यो थिएन होइन, उहाँको पनि काम उ भयो। त्यसपछि यता बहिनीले मलाई चाहिँ त्यहाँनिर नवीन दाइले जिम्मा दिएको भनिसकेपछि उहाँले जति पैसा राख्नु भएको छ सबै त्यो जतिचोटि भेला पार्छ त्यो चाहिँ पोको पारेर डालोमै राख्नु भएको छ होइन त बहिनी। त्यो चाहिँ प्रतिष्ठानको जिम्मेवार कोषाध्यक्षलाई हस्तान्तरण गर्ने मिडिया मार्फत जे जति भए पनि हुने। अब यहाँ चाहिँ अलिकति के मात्र मिसअन्डरस्ट्यान्डिङ भएको ठुलो कुरा होइन। मिसअन्डरस्ट्यान्डिङ के भयो दाइ, यो त्यो चाबी कोसँग त्यो के थियो भन्ने कुरा र झर्ना बहिनीसँग समन्वय गरेको भए सकिजान्थ्यो होइन।
लिन आउनु छिटो, हिँडाउनु न छिटो।
तर के भन्छ असल नियतको कारण, असल नियत हो। झर्ना बहिनी त्यो भेटी लिएर त्यो गर्ने उहाँको केही छैन त्यो होइन, कति नै हुन्छ, 2-4 रुपियाँ हुन्छ, तर पनि त्यो भेटीलाई हामीले आस्थामा को रूपमा कसैले चढाएको भेटी दुरुपयोग नहोस् भनेर उहाँको पनि चाहना मान्यज्यू देख्नुभयो, उहाँले पनि त्यही देख्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो होइन।
अलु लिएर आउनु न, लिएर आउनु, लिएर आउनु, लिएर आउनु। ल साउन्ड सिस्टम माथि लिएर आउनु।
र म तपाईँलाई के भन्छु भन्दाखेरि यो ठुलो कुरा होइन, मिसअन्डरस्ट्यान्डिङ हो। र प्रतिष्ठानको नेतृत्वको हिसाबले हामी के भन्छौँ भन्दाखेरि हरेक हुने यहाँको समितिहरू बन्छ, अब विभिन्न उपसमिति थुप्रो बन्छ, त्यो समितिमा वा हाम्रो प्रतिष्ठान नै छ, त्यो प्रतिष्ठानमा पनि स्थानीयवासीको तर्फबाट एकजना दुईजना होइन हामीले राख्नुपर्छ भने हामी बैठकमा टेबलिङ गर्छौँ, त्यहाँ हामी नै हुन्छौँ, हामी नै उ गर्छौँ। र कस्तो अहिलेसम्मको सबैभन्दा हेर्नुहोस् है, छिटो जग्गा व्यवस्थापन भएको ऊ चाहिँ ठुलो परियोजना मध्येमा यो धेरै ठाउँमा अहिले भनौँ न एयरपोर्टमा जग्गा व्यवस्थापन गर्न नसकेर 3 दशक हुन आँट्यो, बस पार्कमा होइन 2 दशकभन्दा बढी भयो, अहिले अन्तिम चरणमा आएको छ जग्गा व्यवस्थापन गर्न। तर हामीले यति छिटो जग्गा व्यवस्थापन गऱ्यौँ हो। अहिले के छ भन्दाखेरि 7 कट्ठा हामीले लिनु सकेको छैन, किनभने उहाँहरू बाहिर हुनुहुन्छ। मैले बारम्बार मिडियामा भनेको छु होइन, कोही अमेरिकामा हुनुहुन्छ, कोही 2 कट्ठा त युकेमै हुनुहुन्छ होइन, 2 कट्ठावाला हङकङमा हुनुहुन्छ, यस्तो छ। अब यहाँ 1 कट्ठा अब पारिवारिक किचलो छ। त्यसले गर्दाखेरि हामीले कति कुरा चाहिँ यो असल नियतले काम गर्दा गर्दै पनि गलत जस्तो देखिन्छ।
हिँडौ हिँडौ।
त्यसलाई चाहिँ हामीले एक आपसमा आत्मसमीक्षा भन्छ, आत्मसमीक्षा गरेर होइन, आत्मआलोचना गरेर अगाडि बढ्यौँ भने ठुलो कुरा छैन होइन।
ल ल ल, माथि आयो त्यो अफिसमा त्यो साउन्ड बक्स लिएर आउनु ल। ल ल ल।
त्यसले गर्दा मैले चाहिँ के देख्छु भन्दाखेरि हामी सबैको एउटै मात्रै नियत हो, सुम्निमा पारूहाङ बन्नुपर्छ। हाम्रो चासो पनि त्यही छ, हाम्रो दिन रात हाम्रो त्यही छ, त्यो हिसाबले हामी लागिरहेछौँ त। त्यसले गर्दा तपाईँले अनर्थ लिइदिनु हुँदैन होइन। र हामीले कम्तीमा मिडियामा हाल्दाखेरि म त हेरेको थिइनँ, एउटा बसको विषय त बन्यो, तर त्यो बसको विषय चाहिँ सकारात्मक सन्देश गयो कि त नकारात्मक सन्देश गयो, त्यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिले कुरा उठ्यो, म त बहिनीले हाल्नु भएको होइन, त्यो
कन्क्लुजनमा सर्टमा भनिदिनु त अब।
मैले
हिसाबमा
होइन
हामीले
लामो आयो कि
अब के गर्ने भन्दाखेरि स्थानीय हिसाबमा हाम्रो झरना बहिनी हुनुहुन्छ, झरना बहिनीले दैनिक हिसाब त्यहाँको भेटी कलेक्सन गर्नुहोस्। त्यो कलेक्सन गरेको भेटी चाहिँ तपाईँले हाम्रो क्युआर टिमको अहिलेको नेतृत्व गर्नुहुने दुर्गा सरलाई तपाईँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ, हप्ता दिन 10 दिन कतिमा। त्यो पैसा चाहिँ उहाँले फेरि आधिकारिक रूपमा कोषाध्यक्षलाई दिनुहुन्छ अथवा सुम्निमा पारूहाङको ब्याङ्कमा भाउजू दाखिला गर्नुहुन्छ होइन। किन हामी राति आउनु सक्दैनौँ। यति त्यो ढोका तोडफोड हुँदाखेरि हो हल्ला हुँदाखेरि तपाईँहरू त 11-12 बजी पनि खुकुरी बोकेर आउनु भएको छ नि त। त्यो के आफ्नोपन महसुस गरेर हो नि त। यदि आफ्नोपन महसुस नगरेर त्यो त तपाईँहरू आउनु थियो लक्ष्मी बहिनी, आउनु नथ्यो नि त। त्यो हिसाबमा स्थानीयवासी र को ठुलो हात छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म दुईवटा कुरा भन्छु आजकोमा।
मौरो छ।
त्यो दान भेटी तपाईँले हप्ता 10 दिन कलेक्सन गरेर नै त्यसै क्युआर टिमको नेतृत्व अहिले गरिराख्नु भएको छ दुर्गा सर, उहाँलाई तपाईँले दिनुहुन्छ, उहाँले चाहिँ संस्थागत रूपमा होइन त्यति।
मान्छे पठाउनु हुँदैछ नि, पठाउनु हुँदैछ नि। अँ अँ भेला गर्दै गर्नु, फेरि भेला गर्दै गर्नु। भेला गर्दै गर्नु, म फेरि पठाउँछु ल।
र अर्को कुरा चाहिँ तपाईँहरूको यहाँको चाहिँ हाम्रो प्रतिष्ठानमै हामी दुईजना होइन गर्छौँ र विभिन्न उपसमितिमा तपाईँहरूको सामूहिक उपस्थित हुन्छ है।
उपर ल्याउँछ ल्याउँछ, मैले भनेको ल्याउँछ। ल ल, भेला गर्दै गर्नु।
त्यति।
अध्यक्षज्यू, उहाँलाई पनि त्यो के कुरा राख्नु कि
ल हजुर, यहाँ आउनु न, यहाँ आउनु न।
होइन, उहाँले राख्नु पर्यो। अनि हाम्रो दुर्गा दाजु हो कि भाइ चाहिँ को
के भयो?
त्यसैले आमुने सामुने बस्नुको यो बस्नुको उद्देश्य त्यही हो।
पर्नुभयो, उहाँको पनि कुरा सुनौँ, दुई पक्षको कुरा चाहिँ राखौँ न।
यदि चाहिँ उहाँले भनेर हुने कुरा भए त त्यो बस्ने आवश्यकता कुनै जरुरी छैन होइन।
यहाँ मुनि आउनु न, यहाँ मान्छे यहाँ मुनि
त्यसरी हो,
उहाँ त उहाँ त सुन्नु
तिन चारजना मुनि मुनि यहाँ बसिरहेको छ, तपाईँ आउनु न।
भने।
हो, मसँग चाबी छ।
होइन, दुवै पक्षको कुरा सुन्नुपर्छ।
जसले नसुन्नु भन्दा पनि सुन्नुपर्छ,
चिन्ने डाँडामा सुन्नु न, हामी यहाँ माथि
त्यही त भन्नु न,
सुन्नुपर्छ।
आउनु न चिन्ने डाँडामा।
भन्नु त तपाईँको कुरा के हो?
हामी चिन्ने डाँडा पुगेर मिटिङ सुरु भइसक्यो।
कसैले कसैको आवाज दबाएर दबिने छैन यहाँ।
खास कुरा के हो भन्नु त?
खास कुरा चाहिँ के हो भने यो सुम्निमा
खोइ यहाँ आउनु न,
अध्यक्षज्यू
पारूहाङ को अब यो पछिल्लो समयको कुरा आयो, राजेन्द्र दाईलाई थाहा छ अनि मलाई थाहा छ, यहाँको स्थानीयलाई थाहा छ।
आउनु न।
जति हुनु त मैले यो फेरि यो पनि नसोच्नुहोस्, मैले काम गरेको छु, मैले त्यो ताला चाबी दिनुपर्छ र मैले नै त्यो भेटी उठाउनुपर्छ भन्ने होइन है, त्यो त्यता नसोच्नु।
होइन होइन,
जति बेलादेखि अनि अर्को कुरा नि यो फर्स्टमै म भन्न चाहन्छु, बाहिरदेखि जति पनि योगदान दिने मान्छे आज दिन्छ भोलि ऊ गइहाल्छ आफ्नो ठाउँमा। तर बार बार यो ठाउँलाई माया गरेर यो ठाउँलाई डुब्न नदिने, यो ठाउँलाई गलत मान्छेको हातमा जान नदिने त यहाँको स्थानीय हामी हो नि त। हामीलाई त माया हुन्छ, हामी त पाँचौँ पुस्ता बिताएको यो जमिन हो नि त होइन। त्यसले गर्दाखेरि मान्छेले कति हेराइमा चाहिँ ओहो भेटी पैसा निकाल्नु नपाएर यस्तो रहेछ भन्ने कुराहरू पनि भइरहेछ होइन। त्यो सोच्ने आफ्नो आफ्नो विचारको कुरा जसले पनि सोच्न पाउँछ, कुन तरिकाले उसले बुझ्छ बुझ्न पाउँछ। तर यो जति बेला चाहिँ सुम्निमा पारूहाङको कुराहरू आयो, जति बेला चाहिँ यो यहाँ डिलहरू नहुँदैदेखि हामीले शिलान्यास के भन्छ के पो सोइल टेस्टहरू गरियो, त्यो बेलामा पनि मान्छेहरूले के बुझ्छ पनि, त्यो बेलामा पनि मैले कुवाबाट डोकोमा पानी बोकेर सोइल टेस्ट गरेको हो कि राजेन्द्र दाई भन्नु त? त्यसपछि यो ट्याङ्की दुईटा किन्नु लगाएको हो कि मैले? कुन बेलादेखिको कसले चाहेको रहेछ यो ठाउँमा यो सुम्निमा पारूहाङ राख्न, आफ्नो पाँचौँ पुस्ताको जमिनलाई सुम्पिएर सुम्निमा पारूहाङ राखौँ भन्ने को कसले चाहेको रहेछ? स्थानीयको गलत नियत हो, गलत सोच हो कि सही सोच भन्ने कुरा पनि तपाईँहरूले छुट्याउनुपर्छ। अनि अर्को कुरा, यो त्यो बेलादेखि मैले हेरचाह गर्दैन यहाँको, मैले यहाँ स्थानीयले फुल सपोर्ट दिएकै हो, नदिएकन गर्नुपर्छ, हाम्रो ठाउँ हो, हाम्रो ठाउँको विकास हामी नै लागि पर्नुपर्छ भन्ने स्थानीयको। त्यसपछि पछि कुरा आयो, बिल भयो होइन, राजेन्द्र दाइले अब कति कुरा भावनामा पनि गयो होइन, भावनामै छौँ अहिले पनि भन्नुपर्छ होइन, भने कसैले पनि हाम्रो भावी सन्ततिको लागि जम्मा गरेको कुराहरूलाई, जमिनलाई त्यो सजिलैसँग त सुम्पिँदैन नै सुम्पिँदैन, पैसा ठुलो कुरो होइन है, यो पनि बुझ्नुपर्छ तपाईँ हामी सबैजनाले। अनि अर्को कुरा, शिलान्यास भयो, शिलान्यास भएको भोलिपल्टदेखि छोडेर जानुभयो, यहाँ रेखदेखमा त कोही आएन, त्यो त असुरक्षित भयो। जुन चाहिँ सुम्निमा पारूहाङ साल्पा सिलिचोङबाट पानी, ढुङ्गा, माटो जो जसले गएर ल्याउनु भयो, तपाईँहरू पनि हुनुहुन्छ होइन, कति गाह्रो अप्ठ्यारो गरेर कति आफ्नो ज्यानलाई बाजी राखेर हाम्रो अध्यक्षज्यूहरूले ल्याउनु भयो नि त।
बाहिर राखेको छ, के काटेर राखिरहेको छ त्यो हेर्नु न, त्यो घरको मान्छेलाई सोध्नु त, त्यहाँ सोध्नु, त्यो घरको मान्छे।
त्यसलाई सुरक्षा दिने चाहिँ कसले? राखेर त जानुभयो, भोलिपल्ट एक रात बस्नुभयो, उहाँहरू जानुभयो, त्यसपछि त्यसलाई सुरक्षा दिने त हामी नै थियौँ नि त, मै थिएँ नि त, यसको मतलब मै थिएँ अनि मलाई नै हुनुपर्छ भन्ने कुरो पनि होइन है।
चेयर ल्याइदिनु
त्यो बेलादेखि त्यो यदि हामीले पैसा लिएको छौँ जेसुकै होस् भनेको भए हामीले त्यसलाई सुरक्षित दिँदैनथ्यौँ होला, कुन चाहिँलाई लात हानेर कहाँ पुऱ्याइदिन्थ्यो होला होइन।
बहिनी, यो पानी ठिकै छ नि?
त्यो बेलादेखि पनि मैले त्यो हेरिरहेको, कराइरहेको, यस्तो गर्नु हुँदैन, यसरी गर्नुपर्छ, यो भनेको पवित्र स्थल हो, यस्तो हो भन्दै आएको।
मिनरल वाटर हुने त हो नि।
अनि पछि अघि राजेन्द्र दाईले भन्नुभयो त्यहाँ चाहिँ एकदम चोरी हुने, बाँसले बारेको थियो त्यो जस्ताले बारेपछि पनि केही भएन, त्यसपछि त्यो ब्यानरले नि बेरिन्, त्यसपछि पनि चोरी नै भयो। त्यसपछि हामीले त्यो पटक पटक चोरी भयो।
पटक पटक चोरी भयो।
त्यसपछि त्यहाँको भेटीहरू आज 200, 400, 1000 देखियो, एकछिनमा छैन, एक दुई घन्टामा छैन, त्यस्तो हुँदै गएपछि पछि हामीले त्यो के भन्छ बार राख्ने, अब मन्दिर जस्तै होइन, त्यो राख्ने निर्णय गऱ्यौँ। मैले नै भने नवीन दाईलाई, मैले नै भने दाई यसरी त हुँदैन, हामीलाई यसलाई केही समयको लागि चाहिँ यस्तो खालको छोप्ने राखिदिउँ भने।
त्यति बेला खुल्दै थियो होइन? होइन,
भनिसकेपछि उहाँले कुरा राख्नुभयो होला कता होइन, अनि त्यो कुराहरू भयो, भएर त्यो राखिन्। त्यो राखिसकेपछि पनि चिम्टाले सिन्काले झिक्ने काम भयो, त्यो सानो सानो जालीबाट चेपेर निकाल्ने काम भयो। त्यसपछि फेरि मैले भने दाई हिजो थियो भेटी, आज छैन, अब हामीले फुटेज राखौँ।
हजुर
त्यसपछि हामीले अफिस घरमा पनि तोडफोड त्यतिकै हुँदै गयो।
होइन, त्यहाँ अनि त्यो प्रेमले त्यहाँ निकालिरहेको छ भने त्यो घरको मान्छेलाई सोध
त्यसपछि अफिस घरमा फुटेज राखियो, अफिस घरकोले फुटेजले नभ्याउने भयो। त्यसपछि पछिबाट चाहिँ हामीले फेरि माथि सुम्निमा, मेन चाहिँ हाम्रो पोइन्ट चाहिँ सुम्निमा पारूहाङकै थान हो, त्यहीँ राख्नुपर्छ, तल त ठिकै छ, बत्ती बल्यो भने तलबाट म आइहाल्छु भन्ने भयो होइन।
लु लु, अब कस्तो खालको।
त्यसपछि माथि पनि राख्यौँ। त्यसपछि मात्र त्यो भेटी पैसा चाहिँ जम्मा हुन थाल्यो जब फुटेज राखिसकेपछि।
CC camera.
त्यसपछि के भयो भन्दा CC camera राखेपछि अनि त्यसपछि चाहिँ फुसफसमा झिकेको नवीन दाईले बहिनी त्यहाँ के पो मौला दाई आउनु हुँदैछ झिक्नु है भन्नुभएको थियो।
CC camera.
अनि मौला दाईले अगाडिको दिन भन्नुभएको रहेछ। मौला दाई चाहिँ फेरि यो क्युआरटी टिमबाट नहुँदै पनि आउने हो, उहाँ आउने हेरविचारमा त्यहाँ सेक्रेटरी जस्तै बस्ने हो र उहाँलाई झिक्नु लाउनु भएको रहेछ। उहाँलाई डर लाग्यो अरे, एउटा थानमा भगवान्को देउथानमा चढाएको पैसा म झिक्दिनँ भनेर डर लाग्यो अरे। त्यसको पछिल्लोचोटि यहाँको बहिनी माइली बहिनी र म पनि गयौँ, सफा गर्नु गएको थियौँ हामी, उहाँ आउनुभएको रहेछ, झिक्यौँ 1380 उहाँलाई मैले जिम्मा दिएँ त्यो पैसा, कति दिन थियो भन त 1380 जिम्मा दिएँ। उहाँले कोही कता यतै छोड्नु भयो अरे, भोलिपल्ट कसले लानु भएको छ अरे। त्यो पैसा पनि मौला दाईलाई मैले ल्याउनु भनेको छु, किनभने यो भेटी नाथु भनिन्छ नि, भेटी मान्छेले आस्था लिएर चढाएको चिजले त्यो मूर्ति बन्नमा नै 1 रुपियाँ भए पनि खर्च होस्, एउटा इँटा भए नि आओस् भन्ने हो मेरो भावना चाहिँ है। तपाईँहरूले के बुझ्नुहुन्छ? त्यसपछि त्यो पैसा त्यहाँ छोड्यो। त्यसपछि अर्कोचोटि दुईचोटि एकचोटि झिक्यौँ, दुर्गा दाई र नवीन दाईले लानुभयो। त्यसपछि फेरि अर्को दुर्गा दाई र नवीन दाईले नै लानुभएको थियो, उहाँहरूलाई नै जिम्मा दिएको थिएँ, उहाँहरूसँगै तिनजनाले झिक्यौँ, त्यो चाहिँ कसले बोक्नु भयो थाहा भएन। त्यसपछि अर्कोचोटि दुईचोटिको नवीन दाईले लानुभएको छ है। जब पोखरा जानुभयो त्यो बेलामा चाबी मलाई दिएर जानुभयो। त्यो बेलादेखिको मैले पैसा जम्मा गर्दैछु त्यहाँको भेटी पैसा होइन, त्यो नाथु नभन्दा नि हुन्छ, त्यो भेटी पैसा चाहिँ त्यहाँ मैले चाहिँ हरेकचोटि भिडियो बनाएर त्यसमा कति भयो होइन, कति चाहिँ अब त्यहाँ घुम्नु आउने मान्छेहरू हुन्छ, अब चान्चुन हुन्छ नि धेरै, 5को 10को समय धेरै भिडियो लामो हुने भएर म चाहिँ सघाइ माग्छु, भाइ आउनुहोस् न गर्नु न यसरी, यो हाम्रो सबैको हो भनेर भिडियो बनाउँछु। अब भिडियोमा कति गर्न मिस्टेक हुन्छ क्या, भिडियोमा जस्तै अब 4200 2200 भनेको थियो भने त्यहाँ पुग्दैन। अनि यहाँ भिडियोमा कहीँ भइसकेपछि मैले मेरो साथको पैसा हालेर त्यो भिडियो अब काट्यो भने यसले के गर्यो होला भन्छ भनेर चाहिँ जम्मा गरेर ट्याग हानेर त्यसमा लेखेर मिति कति के कुन बार कुन गते लेखेर त्यो चाहिँ मुठा मुठा गरेर लाउँछु म। कुनै मेरो भिडियोमा पनि अन्तिममा जहिले त्यो मुठा कति मुठा भयो भने हालेको हुन्छु है।
त्यसरी गर्दै गर्दै पोखराबाट आउनु, पोखरा जानुभएको दिन तोडफोड भयो, त्यहाँ झ्यालहरू तोडियो, त्यो भित्र पस्यो, अब त्यस्तै गतिविधिहरू देखाइयो।
होइन खै साउन्ड सिस्टम त छैन भनेर त म गाडी पुगिसक्यो, तपाईँहरू के भएको?
अन्तिममा के भयो?
अनि त्यसपछि त्यहाँदेखि अब त्यो तोडफोडहरू पनि मैले नै अहिलेसम्म हेर्दै आएको छु होइन।
हुँदै हुँदै आयो, अन्तिममा के भयो?
आजसम्म कसैले सोधेको छैन कि अब त्यहाँ कसले गर्दैछ, बहिनी कहाँदेखि के गरिराख्नु भएको छ त कसैले सोध्दैन।
तपाईँले क्लियर गर्नु न हौ सचिवजी यस्तो कुराहरू यार।
अनि त्यसरी हुँदै हुँदै आएपछि नवीन दाई अब चुनाव सकियो, चुनाव सकिएपछि पनि नवीन दाईको काम व्यस्तताले गर्दा आउनु भएन, त्यो चाबी उहाँले जिम्मा लिनु भएन।
होइन तपाईँले पनि त्यो राख्नु ठाउँ कहाँ भनेर त भन्नुपर्छ नि, तपाईँले के गर्नु भने तपाईँले क्लियर गर्नु पर्दो रहेछ नि।
अनि अहिले दार्चुला जाने बेलामा के भन्नुभएको थियो भने, बहिनी म दार्चुलादेखि नआएसम्म झिक्दै गर्नु, अब उहाँले चाहिँ बुझाउनु, हाम्रो दत्त मामालाई बुझाउनु मिडिया राखेर भन्नुभएको थियो होइन।
मैले तपाईँलाई अघिदेखि तपाईँलाई भनेको होइन।
तर मैले चाहिँ के भन्छु भने तपाईँहरूले लगेको पैसा पनि यो सँगै बुझाउनु पर्यो होइन। तपाईँहरूले यतिचोटि त हामीले झिकेको छौँ नि त, त्यो पैसा कहाँ कहाँ छ भेटी, त्यो पनि बुझाउनु पर्यो। एकैचोटि सुम्निमा पारूहाङको थानबाट उठाएको पैसा बुझाउने हो। सुम्निमा पारूहाङको शिलान्यास भएको भोलिपल्ट उठाइएको पैसा खोइ कहाँ गयो? त्यसपछि पछि हामीले उठाएर यतिचोटि तपाईँहरूले दिएको छ, त्यो पैसा कहाँ गयो होइन? त्यो चाहिँ सँगै मिडिया राख्छु, मिडियाको अगाडि म ढाकी डालै दिन्छु तपाईँलाई, त्यो पैसाहरू पनि यहाँ हाल्नु, तपाईँहरूले लगेको पैसा त्यो डालै मिडियाको अगाडि चाहिँ हाम्रो दत्त दाईलाई बुझाउनु भनेको थिएँ।
सही कुरा हो, कुरा क्लियर छ।
त्यसरी हुँदै हुँदै जाँदाखेरि अब अस्ति दुर्गा दाई आउनुभयो होइन, उहाँ यो चुनाव सकिएपछि निकै पछिको कुरा दुर्गा दाई आउनुभयो, त्यही मेरो बन्दै गरेको घरमा आउनुभयो, दुर्गा दाईसँग भेट भयो। अनि दुर्गा दाईले के भन्नुभएको छ भने आजदेखि सुम्निमा पारूहाङ अफिसको चाबी चाहिँ मेरो हात आएको छ है, अब बहिनी मैले नै हेर्छु भन्नुभयो। ठिकै छ दाई भन्नु। अब उहाँले चाहिँ क्युआर तपाईँले भेटी पैसा त्यहाँ निकाल्नु हुँदो रहेछ भने क्युआरटी टिमलाई सेयर गर्नुभयो भन्नुभयो होइन, सेयर गर्नु भन्नुभयो, के भन्नुभएको त्यो अब मैले राम्रो बुझिनँ होला।
सेयर गर्नु भनेको दिनु भन्नुभएको होइन दुर्गा दाइ?
त्यही नै मैले बुझेँ। अब उहाँले चाहिँ पेजमा भन्नुभएको कि मलाई दिनु भन्नुभएको, दिनु भनेको त्यो सेयर भनेको के हो होइन, त्यसलाई अब धेरै अर्थ लाइन्छ होला, कसले कुन तरिकाले दिन्छ त्यो भन्नुभयो।
साथमा राख्नु भनेको थिएँ मैले।
अनि मैले दुर्गा दाई यहीँ छ दाई, मैले जसले मागे त्यसलाई दिनेवाला छैन, म दिन्छु मिडिया अगाडि राखेर क्यामेरा अगाडि, मैले हरेकचोटि क्यामेराकै अगाडि मेरै क्यामेरा फेस टु फेस मैले काम गरेको छु भने मिडियालाई मिडिया राखेर दिन्छु। त्यो के भन्छ नवीन दाईले मलाई चाबी दिनुभएको हो। नवीन दाईले जति बेला चाहिँ उहाँले पनि पैसा लानु भएको छ त्यहाँ उठाएको, त्यो बुझाउँ भन्नुहुन्न, त्यति बेलासम्म मैसँग रहन्छ, सेफ रहन्छ, मैले त्यही भने त्यति बेला। अनि हिजो अस्ति फेरि मैले बिचमा बुझाउने कुरा पनि गरेको थिएँ होइन, बुझाउने कुरा गर्दाखेरि मैले मागेको पैसाहरू त ल्याउँदैनन् सुम्निमा पारूहाङको थानमा, त्यो मैले झिकेर दिएको पैसाहरू कहाँ कहाँ छ भनेर खुलाउँदैनन्। अब दुर्गा दाईले म काठमाडौँ जाँदाखेरि चाहिँ भन्नुभएको थियो, फोन गर्दाखेरि त्यो सेफ नै छ, खातामै छ, खोइ कसको खातामा एकचोटिको चाहिँ अरू चाहिँ खोइ के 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 भन्नुभएको थियो। अनि त्यो पैसा नल्याएपछि यतिकै थाँती थाँती रहेको हो क्या, बुझाउनलाई ढिलो भएको हो मिडियालाई।
पछिबाट तपाईँलाई लागेको आरोप के हो?
अनि त्यसपछि म काठमाडौँ हिजो अस्ति गएँ, दुर्गा दाईले फोन गर्नुभयो अघिल्लो हप्ता शनिबार। अनि हामीले चाहिँ श्रमदान आउनुभएको रहेछ, म फुटेजमा हेरेँ होइन, अगाडि नै हेरिसकेको थिएँ फोन गर्नुभन्दा अगाडि, झुलुमुलु धेरै थियो। अनि आज श्रमदान आउनुभएछ सोचेँ, उहाँले चाहिँ श्रमदान आएको चाहिँ भन्नु भएन, मिडिया लिएर आएको छौँ हामी दत्त दाईसँग, पैसा भेटी लिएर आउनु न बहिनी भन्नु। दाई म काठमाडौँमा छु, केही समयपछि म बुझाउँछु, मैले बुझाउनुभन्दा अगाडि नै तपाईँहरूले लगेको भेटीहरू चाहिँ तयार पार्नु है, सँगै बुझाउने हो, म आएपछि बुझाउने हो भने। त्यसपछि दुर्गा दाईले तपाईँले चाबी बोक्नु भएको छ कि यहीँ छ भन्नु, चाबी मैले बोकेको छु दाइ भने, म आएपछि झिक्छु भने। ए नत्र यहाँको पैसा भेटी झिकौँ भनेर भन्नुभएको थियो होइन, मैले बोकेको छु भने। अनि म काठमाडौँबाट आएँ, आएर झिक्नको लागि गएको भेटी पैसा त सबै खिया लागेर त्यो नखोल्ने भएछ। अब खियालाई मलाई जिम्मा दिएको हो नि त, मैले त त्यति बेला फेर्दा हुन्थ्यो नि त, तर पनि मैले पर्मिसन लिनुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ भनेर माननीयज्यूलाई कल गरेँ, उठेन होइन, उठेन। नउठेपछि मैले नवीन दाईलाई कल गरेँ, उसको लागेन। 2 दिनपछि बल्ल लाग्यो, त्यो दार्चुलामा फोन लाग्दैन रहेछ। 2 दिनपछि लागेपछि उहाँले चाहिँ अस्तिको दिनको कुरा बिहिबार उहाँले चाहिँ बहिनी फेर्नु न त्यो चाबी फेर्नु, कति हुन्छ बिलहरू राख्नु भन्नुभयो। अनि म चाबी किनेर ल्याएँ। बिहान 108 दियो बाले, मेरो छोराको बर्थडेको दिन थियो त्यो दिन, 108 दियो बाल्दा बिहान 8 बजीसम्म थियो भेटी होइन, दिउँसो चाबी लिएर आएँ। अनि भोलिपल्ट शुक्रबार जाँदा छैन, भेटी छैन।
बेटी फेरि हरायो,
त्यसपछि मैले चाहिँ अब बार बार सोध्ने त दुर्गा दाइ नै हो होइन, अरूले कसैले मलाई सोधेको छैन, तर यो सोध्नु चाहिँ पर्छ नै, जसले उठाए पनि चासोको विषय सबैलाई नै हुनुपर्छ, किनभने यो सबैको हो होइन। त्यसले गर्दाखेरि कहाँ जाँदैछ के हुँदैछ भन्ने कुरा सबैले नै सोध्नुपर्छ। सोध्ने चाहिँ दुर्गा दाइ नै हो, अरू कसैले भन्नुभएको छैन, बुझाउनु बुझाउनु भन्ने चाहिँ उहाँ नै हो। त्यसपछि मैले फुटेजमा त्यति बेला बत्ती गएको थियो के हो होइन, हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो झोला त्यो उयो उठेको मात्र देखेँ क्या, त्यहाँदेखि यता मात्र कैद भएको छ, त्यो बत्ती गएको थियो त्यहाँ र कि के हो, त्यो कैद मजाले भएन रहेछ अगाडिको त्यो उहाँहरू।
उठेको चाहिँ को?
अनि मैले झस्सै देख्दा चाहिँ उहाँ नै हो भनेपछि मैले नामै लिएँ भिडियोमा होइन, किनभने मैले कसैलाई अघि यहाँ हाम्रो म्यामले पनि उदाहरण दिनुभयो नि, कसैले मैले केही कुराहरू जिम्मा लगाएको छु भने फेरि मैले त्यही तरिकाले मैले जिम्मा लिनुपर्छ नि त, होइन? अब एकजनाले मलाई जिम्मा लियो, अर्को मान्छे आएर मेरो हो, मेरो हक अधिकार मेरो यस्तो छ भनेर उहाँ खोल्छ, त्यो त 100मा 100 असुरक्षित भयो नि त हाम्रो थान त। आज उहाँले खोल्नुभयो, चाबी खोल्नुभयो, म केही भन्दिनँ, क्युआरटी टिमको उहाँहरू नै हो भने केही बोलिनँ अरे। भोलि बाहिरको मान्छे आएर खोल्यो, त्यो नि केही बोलिनँ अरे। अनि हामीमै नराम्रो भयो कि भएन? अनि त्यो सुरक्षित रह्यो त। मेरो भनाइ यति मात्र हो, सुरक्षित हुनुपर्छ। त्यसको लागि मैले भिडियोमा के भनेको छु भने धरानमा बसेर यहाँ 24 घन्टा सेक्युरिटी हुँदैन, उहाँहरू त टाइमले आउने हो नि त, होइन? यहाँ 24 घन्टा सेक्युरिटी दिने भनेको यहाँको स्थानीय हो भने यहाँको स्थानीयलाई नबन्नुको कारण के हो त, होइन? ममा विश्वास नराखेको हो नि त दुर्गा दाइले त, ममा विश्वास नराखेको हो। अब यो पैसा, यो चाबी कोसँग हुनु पर्यो र कोसँग चाबी रहँदा सुम्निमा पारूहाङको थान सुरक्षित हुन्छ। र यो मलाई जसले जिम्मा दिएको हो त्यसलाई मैले मेरो जिम्मेवारी पुरा गरेर सुम्पिनुपर्छ कि पर्दैन, यो कुरा तपाईँहरू भन्नुहोस्।
आजको बेलामै निर्णय गरोस्। हुन्छ, हस्।
ओके, ल सबैको कुराहरू मैले सुने।
एकछिन दुर्गा सर,
विशेष गरेर म के भन्न चाहन्छु भने
म यहाँ बसौँ न, नजिकै बसौँ न, त्यहाँ फेरि त्रिपक्षीय चौपक्षीय
म के भने एउटा सबभन्दा ठुलो कुरो चाहिँ एउटा सुम्निमा पारूहाङ बनोस् भन्ने सबैको एउटा चाहना हो है।
छोटकरीमा सकाइहाल्नु।
र सबभन्दा पहिला धन्यवाद म स्थानीयलाई, झर्ना बहिनी मात्रै नभए सबै सिन्धु डाँडाको बासीलाई म जहिले पनि दिएकै छु, सुरुदेखि मैले दिएको पनि हो। र सर्टकटमै जाउँ, यो कुरो भनेको क्युआरटी टिमले सुरुदेखि नै हामीले यहाँ सुरक्षित गर्नु थियो जब शिलान्यास भइसकेपछि, तर चुनावी माहौल भएको कारण चाहिँ त्यो हामी बिचमा आएनौँ। त्यहाँबाट माघ 20 गते माननीयज्यूले बेलुका हामीलाई मिटिङ राखेर क्युआरटी टिमलाई भोलिदेखि तपाईँहरूले तिम्रे डाँडाको संरक्षण गर्ने, त्यहाँको भेटीदेखि लिएर सबै कुरो जबसम्म सुम्निमा पारूहाङ सुरु बन्दैन तबसम्म तपाईँहरूको जिम्मेवारी हो। अनि त्यहाँदेखि चाहिँ सेक्युरिटी राखौँला भनेर हामीलाई पुरा क्युआरटी टिम राखिसकेपछि हामी 21 गतेदेखि आएर हाम्रो डेली रुटिनको उसमा बुकमा आएर चढाउनु थाल्यौँ।
खाने तपाईँको गएको खाने लिएर आउनु।
अनि त्यहाँदेखि चाबी नवीनजीलाई दिनु भनेको थियो, उहाँले दिनु भएन, भ्याउनु भएन। सिधै कुरो माननीयज्यूलाई मैले गरेर भने सर मलाई चाबी दिएको छैन भनेर नवीनजीलाई ती कराउनु भयो, दिनु भएन, अनि दिनुभयो, तर अर्को चाबी दिनुभएछ, त्यो छोडिदिउँ, त्यो कुरै नलिउँ होइन, कुरो फरक परेन। तर यो जिम्मेवारी भनेको एउटा माननीयज्यूले हामीले एउटा क्युआरटी टिमलाई दिएपछि मेरो पनि अधिकार बन्छ बन्दैन। तर मैले स्थानीयलाई कहिले पनि नराम्रो त भनेको छुइनँ। को स्थानीय होला, कुन स्थानीय होला, म भदौ 4 गतेदेखि यहाँ यो ठाउँमा आएको छु, मैले कोही स्थानीयलाई नराम्रो पनि भनेको छुइनँ। सबभन्दा ठुलो भनेको सुम्निमा पारूहाङ पनि ठुलो भगवान् भनेको स्थानीयवासी हो, सुम्निमा तिन्ने डाँडाको, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले गर्दा यो सुम्निमा पारूहाङ बन्दैछ भने एउटा भेटीको कुरोमा आयो। भेटी भनेको यस्तो चिज चाहिँ जब हामीलाई निकालेर जम्मा गर्नु भनिसकेपछि ठिक छ, त्योभन्दा अगाडि कसले निकाल्यो त्यो म थाहा छ। नवीनजी एकपल्ट तपाईँ म नवीनजी भनेर निकाल्नु, नवीनजीले पनि लगेर गयो, 2500 कि 3700 कति छ, उहाँले रेकर्ड लेखेर लानुभयो, म हिँडिहालेँ, उहाँले पनि लानुभयो। तर दुईपल्ट तपाईँले दिनुभएको छ, एउटा मौला सिंहलाई दिनुभएको छ, ठिक छ। जब माननीयज्यूले त्यसरी हामीले एउटा जिम्मा दिइसकेपछि एउटा त्यो हाम्रो पनि त आधिकारिक रूपमा मलाई जिम्मेवारी दिएको होला नि त होइन। आधिकारिक हुन त म तलब र भत्ता पाएर आएको होइन यो ठाउँमा। मेरो स्कुटी खराब होला, बाटो यस्तो खराब छ है, सिधै कुरो। मेरो स्कुटी कति खराब भएर 231 रुपियाँ तेल पोख्छ, म दैनिक आइरहेको छु। मेरो छोरीचेली आएको छ, साथीहरू आएको छ, आफ्नै खाजा खर्च खाएर हामी गइरहेको छु। कोही हामीलाई तलब भत्ता त कसैले दिएको छैन नि होइन, तैँले त्यहाँ गर भनेर। तर एउटा हामीले एउटा देश बनाउने व्यक्ति, भिजन भएको व्यक्तिलाई भएर चाहिँ हामीले साथ दिएको नि त होइन र, होइन। तर स्थानीयवासीसँग म झगडा गर्नु भनेर त आएको होइन नि त। त्यो त्यहाँको पैसा यो कारणले निकालियो, धेरैपल्ट भइसक्यो। सायद बहिनी यहाँ नभएको कारणले गर्दा मैले मात्र पछि मात्र बुझेँ। उहाँलाई मैले कल गरेको हो, उहाँले यो पनि भन्नुभएको थियो मिडिया राखेर राम्रो कुरो उहाँको भने मिडिया राखेर प्रमाण राखेर त दिनु पऱ्यो नि त त्यो पैसा त, सत्य कुरो त हेर्नु पऱ्यो। किनभने मिडिया राखेर यति पैसा त न त मैले यति निकालेँ यति निकालेँ भनेर त्यो भेटी कसैले दिएको, दाताले दिएको पनि त एउटा भगवान्को नाममा दिएको पैसा त त्यो त एउटा दाताले दिएको त पक्का त्यो पनि भगवानै बराबर हो नि त, त्यो पैसा त सदुपयोग हुनु पऱ्यो नि त। त्यसले गर्दा अस्तिदेखि मलाई धेरैले कम्प्लेन गरे किन उठाएको छैन पैसा, किन मैले होइन अब झर्ना बहिनीले उठाउँछ, अस्तिदेखि मैले भनेको हामीले गर्नु पऱ्यो, तर उहाँले गरिरहेछ भनेर भने अलिकति मिसअन्डरस्ट्यान्डिङ यहाँ के भयो, अब अहिले नवीनजी क्युआरटीमा हुनुहुन्न, पहिला हामी सँगै थियौँ यो ठाउँमा, हामीले शिलान्यास यो घरको क्लियरेन्स गर्दाखेरि यत्रो स्थानीयवासीले बिचरा उहाँले 2 पुस्ता 3 पुस्ता कति पुस्ता बसेको घर भत्काउनु उहाँहरूले खुदै सघाएको हामीलाई, मैले होइन उहाँहरूले नै पहिला गैँतीतिर बेल्चा हाल्नु सघाएको उहाँहरूले, यो म कहिले भुल्दिनँ उहाँहरूले दिएको देनलाई। तर नवीनजीको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँ यहाँ थिएन, अहिले क्युआरटीमा उहाँ हुनुहुन्न। क्युआरटीमा भनेको हामी अहिले 64 जना छौँ, 64 जनामा नवीनजी अहिले यसमा हुनुहुन्न होइन। त्यसले गर्दा त्यो कारणले गर्दा उहाँ हुनुहुन्न, यो कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ भयो होइन।
आजै थाहा भयो, आजै थाहा भयो।
अनि किन अहिले क्युआरटीको टिममा हुनुहुन्न नि त चिल्ले डाँडाको उसमा त उहाँ, हामी 64 जना छौँ अहिले, हाम्रो 64 जनामा उहाँ हुनुहुन्न होइन। फर्स्ट इन्चार्ज भनेको ज्ञानु चामलिङ छ, त्यहाँबाट म छु, अनि दुनियाँ हाम्रो अरू छौँ होइन। ज्ञानु नभएको बेला म आउने हो। अनि यसरी चाहिँ हामीले सुरक्षित दिइरहेको छौँ यहाँ।
आएर न म स्थानीयसँग आएर कहिले न झगडा गरेको छु, न कसैको घरमा जाँड माग्नु गएको छु, न कसैको घरमा गएको छु, होइन।
अब मैले यहाँले रिक्वेस्ट गरेँ, कुरो त आइसक्यो होइन। अन्तिममा तपाईँले कसरी मिलाउँ भन्ने चाहना छ तपाईँ?
मेरो चाहिँ के भने म कसैसँग झगडा गर्नु आएको होइन, जो माननीयज्यूले भन्छ नि उहाँको देनमा चाहिँ आएको हो नि त हामी त, होइन र? स्थानीय पनि चाहियो हामीलाई, सुम्निमा पारूहाङ पनि चाहियो, हामी पनि चाहियो। स्थानीय भन्दा त धरान 13को म तल्लो घर हो, म यहाँ 20 हो, हामी सिमाना बस्ने होइन, हामी धरानकै मान्छे होइन त। मसँग नराम्रो भएर अब जस्तो अब त्यसरी कम्प्लेन आइसकेपछि अस्ति मैले उहाँलाई चाबी सोद्धा मैले पनि काठमाडौँ लिएर जानुभएको छ भनेपछि चाहिँ अब मैले सोचेँ आउनुहुन्छ होला, म पनि आउनुहुन्छ। जब माननीय बुधबार आउनुभयो, आएपछि बुधबार आएपछि यो कुरो भएर मैले बिहिबार आएर मैले चाबीहरू पुरानो रहेछ, म तुरन्त तल झरेर चाबी फोडेर सामाजिक सञ्जालमा लेखेर भौचर पनि लगाएर त्यो
भौचर पनि छ, सबै कुरा छ। तर दिदीले चाहिँ क्युआरटी टिमलाई चाहिँ चोर भन्नुभएको छ।
ठिक छ, एकछिन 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 एकछिन
हामी क्युआर टिमको मान्छे हो।
अनि सुन्नु हेर्नु है, मैले जाँदै थिएँ, म नानालाई भेटाएँ, नाना मैले पैसा निकालेर आएको छु भन्दा नानाले के भन्नु भने ब्याङ्क खातामा लाउनु भन्नु, यो सही भन्नु।
एकछिन न, एकछिन न।
शिव नानालाई म धन्यवाद दिन्छु, मैले पैसा बोकेको आज म चोरीमै फस्थेँ होला सायद, होइन? यहाँ यस्तो काण्ड पनि भइरहेछ, म क्युआरटी टोली चोरी नै आरोप लागेको, सामाजिक सञ्जालभरि भाइरल चाहिँ कसम रातभरि म सुतेको छैन, कतिजनाले मलाई कल गरेछ क्युआरटी चोर तिमी कसरी चोर भयो भनेर, होइन? र मैले लगेर बिहिबार निकालेको पैसा मैले 2:30 निकालेको, हिजो 10:30 शुक्रबारको दिन यो जम्मा गरेर 8,805 रुपियाँ मैले ब्याङ्कमा हाम्रो सुम्निमा पारूहाङको खाता सुम्निमा पारूहाङ प्रतिष्ठान नेपाल के अरे हिमालय ब्याङ्कमा लगेर मैले हिजो जम्मा गरेर यो स्लिप जहाँ देखाउनु पनि मैले देखाइसकेको छु। किनभने म कसैको लागि एक रुपियाँ खानु आएको होइन, मलाई कसैले तलब भत्ता दिएको छैन। हामी एउटा इमान्दार र एउटा हर्क साम्पाङले दिएको जित, म अलरेडी भूपो भारतीय सेना, मसँग पेन्सिङ छ, तर म कोही लोभले आएको होइन, कसैको जीवनमा मनमा हानि गर्नु आएको होइन। म यसरी एउटा देश बनोस् र सुम्निमा पारूहाङ बनोस्, हर्क साम्पाङको जस्तो भिजन व्यक्ति भएको मान्छेले साथ दिनुपर्छ र सुम्निमा पारूहाङ बन्ने ठाउँमा चिन्ने डाँडाको बासिन्दालाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ भनेर यो कारणले आएको। यो कारणले मैले जम्मा गरेको छु र मलाई हामी सामाजिक सञ्जालभरि यो पनि भएको छु कि क्युआरटी टिम चोर कसम मलाई म मेसेज देखाउँछु, मेरो मोबाइलमा फोन र मेसेज विदेश देश विदेशदेखि आएको।
बहिनी यहीँ
मेरो आमाले पनि 5,11,700 रुपियाँ दिएको छ सुम्निमा पारूहाङमा।
साइड कता पो छ,
मेरो आमा पनि इन्डियन आर्मी हो, को श्रीमती हो मेरो बाबु पनि, उहाँले पनि दिनुभएको छ।
कता राखेको
सबैको जिम्मेवारी बन्छ, श्रमदाताको मात्र होइन सबैको बन्छ। यहाँ श्रमदाता आएर श्रमदाताले मात्र काम जस्तो गर्ने होइन, म त एउटा नेतृत्व र अर्को श्रमदाता भएर आएको छु भने चाहिँ मैले त्यही हिसाबले गर्नुपर्छ, सबैजनासँग बराबर गर्नु पर्यो। कि आएर श्रमदाताले मात्रै गर्ने होइन यो गर्ने भनेर। त्यसले मतलब म यो भन्छु, सबैजनासँग जति पनि उपस्थित हुनुहुन्छ, मैले गलत बोलेको छु गलत भन्नु, सही छ भने ठिक छ। अहिले मैदेखि के अरे म चिन्ने डाँडामा आउँदिनँ, मैले गलत गरेको छु भने गलत भनेर तपाईँहरू सबै यो भनेको एउटा पञ्च समाज हो, समाजभन्दा ठुलो अरू कोही पनि हुँदैन, व्यक्ति हुँदैन। त्यसले गर्दा मैले यो भने यसमा मेरो के गल्ती रहेछ भने तपाईँहरूले भन्नुहोस्।
छैन
होइन, एकछिन ल।
छैन, के गल्ती छ हौ?
हामीलाई यहाँहरू आउँदै हुनुहुन्छ भन्ने कुराको जानकारी नै हुँदैन। हामी यहाँको बासिन्दा भनेको चाहिँ अहिले कमाएर भरे खानुपर्ने अवस्था हुन्छ। त्यो उहाँहरूलाई त अगाडि नै जानकारी हुन्छ। आज चाहिँ हामी श्रमदान हुँदैछ है, तपाईँहरूको तर्फबाट पनि ल है भन्ने कुरा भयो भने यहाँको मान्छेहरू कहिले पनि पछाडि हट्दैन। किनभने यो कुराले हामीलाई के के चाहिँ दिन्छ र भोलि गएर के हुन्छ हाम्रो जीवन स्तरमा भन्ने कुरा राम्ररी बुझ्नु भएको छ र त उहाँहरूले आफ्नो बसेको जग्गा पनि दिएर सेक्रिफाइस गर्नुभयो त, त्यतिकै त दिनुभएको छैन। त्यो भएको नाताले म चाहिँ के भन्छु भने भेटीको कुरा चाहे किन नहोस्, त्यो भनेको कसैको आस्थाले आउने, त्यसलाई के भन्ने एउटा दक्षिणा हो। त्यो चाहिँ भोलि गएर सुम्निमा पारूहाङ बन्दाखेरि झर्ना भाउजू भने जस्तै त्यो सुम्निमा पारूहाङ बन्दाखेरिको लागि मात्रै खर्च होस् क्या, एउटा इँटा भए पनि आओस्। भोलि गएर तपाईँले श्रमदानको रूपमा यसो कहिलेकाहीँ तिर्खा बोक लाग्ला, त्यही पैसा चलाइदिउँ भन्ने कुराहरू नगरौँ होइन, गर्नु पनि भएको छैन होला। त्यो भएको नाताले हामी चाहिँ के भन्छौँ भने भेटीहरू उठाउँदादेखिको लिएर हरेक कार्यहरू गर्दाखेरि चाहिँ स्थानीयवासीलाई थाहा होस् त्यो कुराहरू, हामीले पनि जानकारी पाउन परोस् भन्ने कुराहरूको हामी चाहिँ राख्दछौँ। र जो हाम्रो दाजुले अघि भनिसक्नु भएको छ त्यो समिति बनिसकेपछि प्रतिष्ठानकोमा चाहिँ अहिलेसम्म सायद कोही पनि छैन मलाई यहाँको। हामी चाहिँ के माग राख्छौँ भने एकजना केटा मान्छे, एकजना महिला अथवा पुरुष, दुईजना चाहिँ अनिवार्य भयो भने यहाँ, किनभने हजुरलाई पनि सहजीकरण गर्न सजिलो हुन्छ कि होइन, हो कि भन्नु त?
हुनुपर्छ।
यहाँको बासिन्दा किन यहाँको कुरा हामीलाई थाहा हुन्छ, हामीले कसरी सुल्झाउनुपर्छ यहाँको कुराहरूलाई, त्यो कुरा हजुर समक्ष समन्वय हुनेछ। डाइरेक्ट गर्दाखेरि किनभने हो यस्तै अबुझ अबुझ हुन्छ क्या, मिसअन्डरस्ट्यान्डिङ भएर बिचमा हरेक कुराहरू चाहिँ सिर्जना हुन्छ। अनि अर्को कुरा हामीले चाहिँ यो सानो सानो कुरा चाहिँ तल तल झगडा गरेर गरेर हाम्रो माननीयज्यूलाई नअल्झाउँ, उहाँलाई आफ्नो काम गर्न दिउँ। उहाँले जिम्मा दिनुभएको कुरा चाहिँ हामीले आफ्नो तर्फ 100% गरिदियौँ भने उहाँलाई कुनै पनि तनाव रहित भएर आफ्नो काम गर्नुहुन्छ नि त। यतै तनाव दियो, उतै झगडा गर्छ, उतै तनाव दियो, उतै बिगारेको छ काम होइन। त्यो कुराहरू नदिउ भन्छु है म चाहिँ, किनभने
उनीहरूसँग समन्वय गरेर निकाल्नु होला। यति भन्दै हजुरमाथि मेरो तपाईँ मेरो चेली हो, एउटा तल्लो घर माथिल्लो घर, त्यसले गर्दा तपाईँसँग मेरो मन्दुक छैन, तपाईँसँग छ छैन त्यो मलाई पनि थाहा छैन, तर मेरोबाट छैन। त्यसले गर्दा तपाईँले एउटा मैले चाबी हस्तान्तरण गर्दैछु मेरो चेली हजुरलाई।
ल ताली ठोकौँ यतिखेर।
र म उहाँलाई हात पनि रोक्छु, मेरो एउटा चेली हो, त्यसले अन्यथा मेरो केही छैन। यति भनिसकेँ मैले। हस्, धन्यवाद।
ठिकै छ, मैले चाबी लिएँ दुर्गा दाईको। आज योभन्दा अगाडि मैले नवीन दाईबाट लिएको थिएँ, त्यो चाबी तोडिएपछि आज दुर्गा दाईको हातबाट लिएको छु होइन। मैले जो कोहीले जिम्मेवारी दिएपछि जिम्मेवारी भइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ, त्यही पुरा गर्ने उसमा चाहिँ हाम्रो यस्तो भयो। यो चाहिँ अब थोरै हाम्रो दुवैजनाको गल्ती, तर मेन चाहिँ उहाँको गल्ती मैले भने होइन, मेरो पनि गल्ती छ, मैले त्यो भनी पठाएँ होइन। किनभने त्यहाँ जाँदाखेरि चाबी फेर्नु जाँदा खाली भएपछि त्यो मेरो शब्द आयो। अब क्युआरटी टिमबाटै तपाईँहरू खटिनु भएको छ भने पनि म यो चाबी फुटाउनेलाई चोरै भन्छु भने त्यसको लागि माफी चाहन्छु म पनि होइन, म मेरो गल्तीलाई पनि स्वीकारेँ। र त्यसरी चाहिँ मलाई नभनी भएकोले गर्दा, मलाई आफै फुटाएकोले गर्दा र यो मेरो कुराहरूले, यो मेरो भिडियोहरूलाई मैले बिहान पनि हालेको छु भिडियो, यो भिडियोहरूलाई तपाईँहरूले एकले अर्कालाई त्यसरी चाहिँ उयो नगरिदिनु। र यो मेरो कुराले माननीयज्यूलाई चोट पर्यो होला कति, उहाँको भिजनमा हामी काम गरिरहेको छौँ, उहाँको भिजनमा चोट नपरोस्। मैले भिडियो पनि हालेको छु। उहाँ सदनमा हुनुहुन्छ, हामी चिन्डे डाँडा सुम्निमा पारूहाङमा छौँ र उहाँलाई नमुछाउनु यसमा। उहाँले अराउनु भएको, उहाँले जिम्मा दिनुभएको केही टिमबाट पनि अलिकति गल्ती छ र मेरो पनि गल्ती होला भनेर पनि मैले भिडियोहरू हालेको छु होइन। त्यसमा अब हाम्रो आज मिटिङ हुन्छ भनेर पनि हालेको छु। र मैले चाहिँ अब मेरो तर्फबाट गल्ती भयो, त्यसमा अब त्यो मैले बोल्नु हुँदैन थियो, मैले बोलेँ। तर त्यो किन बोलेँ भन्दा मैले अघि नै भने कथाले मागेको थियो, मैले त्यहाँ कोही नभएपछि चाबी तोडिएको देखेपछि चोर भनेको छु, त्यसमा म माफी चाहन्छु। हाम्रो जुन चाहिँ श्रम संस्कृति पार्टीलाई भन्दा पनि हाम्रो माननीयज्यूको भिजनमा, उहाँको परिकल्पनामा बन्दै गरेको यो सुम्निमा पारूहाङलाई मा चाहिँ दाग नलागोस्, त्यो हुन्छ।